मेरो लाइफकै बेस्ट सपोर्टिङ एक्टरको रोलमा जुन अवार्ड पाएको थिएँ, and that was his direction, 6 एकान 6 पछि। सो त्यो सिनेमा मलाई दिनुभएको र मैले त्यो सिनेमामा तपाईँले भने रूपमा पर्फर्मेन्स गरेँ गरिनँ, अझै बाँकी छन् होइन, तर just because of you that I got that award and thank you very much sir. मैले त्यो कहाँ भनौँ कहाँ भनौँ जस्तो पनि लागिरहेको थियो, यहाँ पनि भने, फेरि अवार्ड एउटै पाएको त्यो भनिरहन्छु होइन। त्यसपछि मैले खासै फिल्म पनि खेलेको छैन, अवार्ड पनि पाएको छैन। त्यो राम्रै फिल्म थियो, त्यसपछि चाहिँ ठिकै छ। खैर, कङ्ग्रेचुलेसन फर this मट्टीमाला। र म यहाँ आउनुको वान अफ the reason चाहिँ के भन्दाखेरि मेरो भाइ एकजना टेकराज लङ्गाली, जो चाहिँ हामी what the फ्लपमा सँगै काम गर्थ्यौँ, यो पनि एकदमै मेहनती केटा हो होइन। I have seen him, उसले मेकअप गरेको देखेको छु मैले। I have seen him acting, I have seen him like मलाई को डिरेक्ट पनि गर्थ्यो। आज चाहिँ एउटा होल सिनेमाको एउटा मेजर असिस्टेन्ट डिरेक्टर भएर काम गरिरहेको छ। म यहाँ आएको चाहिँ सिर्फ उसको लागि हो सबैभन्दा पहिला। So I am here for Tekraj लङ्गालीको लागि र I wish all the best. कुनै दिन यस्तो दिन आओस् जहाँ टेकराज लङ्गालीले डिरेक्ट गरेको फिल्ममा मैले खेल्ने मौका पाऊँ, मेरो त्यो ठुलो इच्छा छ होइन। त्यो भनिसकेपछि चाहिँ भाइले बनाएको फिल्ममा मैले आफ्नो दादागिरी पनि देखाउनु पाउँथेँ। खैर ठिकै छ। सो यो सिनेमालाई हार्दिक मङ्गलमय शुभकामना। गोपाल दाई हुनुहुन्छ, प्रदर्शनको जिम्मा लिनुभएको छ। त्यो सबैभन्दा ठुलो खेल हो मलाई लाग्छ। त्यसमा तपाईँ पूर्ण इमान्दार हुनुहुन्छ र तपाईँले आजसम्म धेरै निर्माता, निर्देशक, कलाकारहरूलाई बचाउनु भएको छ। योपालि बचाउने लाइफ ज्याकेटको जिम्मा पनि तपाईँलाई है। किन भन्दाखेरि चलचित्र बन्नु आफैमा ठुलो कुरा होइन रहेछ। चलचित्र प्रदर्शन भएर त्यो प्रदर्शन पश्चात एउटा निर्माता सुरक्षित हुनु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। किन भन्दाखेरि जब एउटा निर्माता सुरक्षित हुन्छ त्यसपछि मलाई लाग्छ त्यो युनिटमा भएको 150-200 जना मान्छेले काम पाउँछन्। सो हामीले काम पाउँछौँ, अरू सबैले काम पाउँछ। सो सबै नेपाली चलचित्र चल्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा म गोपाल दाईलाई हार्दिक रिक्वेस्ट गर्छु, आफ्नो त्यो पुरै न्वारनदेखिको बल लगाउनु होला, कठा मिलाएर ठिकै छ। राम्रो सिनेमा बनाएछ भन्ने मैले आश गरेको छु। फेरि कस्तो रहेछ भने जुन 8मा यो सिनेमा रिलिज हुने रहेछ, जुन 9मा चाहिँ मेरो बर्थडे हो। सो मेरो लागि यो एउटा मेरो भाइले बनाएको बर्थडे गिफ्टै हुनसक्छ। So thank you very much सबैलाई आइदिनु भयो। र मैले फेरि पत्रकार मित्रहरूलाई जहिले पनि बडो हम्बली भन्ने गरेको छु कि तपाईँहरूको शब्द सबैभन्दा ठुलो शक्तिशाली हतियार हो होइन। तपाईँहरूको मिठो शब्दले यो चलचित्रले लिफ्ट पाउन सक्छ। अब लेख्नु भएन भने भर्याङ चढ्नुपर्छ, चढेर त माथि नै पुग्ने हो होइन। लेख्नु भएन भने पनि हामीले भर्याङ चाहिँ पाउँछौँ, तर लेखिदिनु भयो भने चाहिँ लिफ्ट पाइन्छ। त्यसकारण यो चलचित्रलाई लिफ्ट दिने कि नदिने वा यो चलचित्रलाई इस्टाब्लिस गर्ने कि नगर्ने तपाईँहरूको पनि एउटा एक पक्षको हात हुन्छ। सो let's be honest होइन। हामी नेपाली चलचित्रमा बडो एकदम क्रिटिकली कमेन्ट गर्न थाल्छौँ। अनि मैले एकचोटि स्टेजमा पनि भनेको थिएँ, बलिउडको फिल्ममा चाहिँ कुनै वा हलिउडको फिल्म कहीँ पनि संसारभरिको अरू कुनै चलचित्रमा हामी जस्टिफिकेसन खोज्दैनौँ, तर नेपाली चलचित्रमा चाहिँ एकदम धेरै जस्टिफिकेसन खोज्छौँ। त्यहाँ हामी खतरनाक स्क्रिप्ट राइटर बन्न खोज्छौँ, खतरनाक एडिटर बन्न खोज्छौँ, खतरनाक चाहिँ डिरेक्टर बन्न खोज्छौँ। कहिलेकाहीँ आफ्नो चलचित्रलाई आफ्नो सम्झेर हेर्दाखेरि अलिकति मजा पनि आउँछ। त्यसकारण प्लिज हम्बल भएर हेरिदिनु होला होइन। अनि सुझाव चाहिँ दिनुपर्छ, फेरि बायस हुनु पाइँदैन। आफ्नै भन्दैमा नराम्रो गरेर त्यो गजब भरिस भने त्यो गलत तरिकाले फुर्काउने हो। जो मान्छेले माया मात्र गर्छ गाली गर्दैन, त्यो मायामा स्वार्थ लुक्या हुन्छ, र जसले गाली मात्र गर्छ माया गर्दैन त्यो गालीमा घृणा लुक्या हुन्छ। त्यसकारण माया सम्बन्ध भनेको धेरै धेरै माया अनि अलिअलि गाली हो, सबै मिलाएर गरिदिनु होला। Thank you very much guys, thank you, thank you very much.
हामीले जो मागहरू मागिराखेका अथवा गरिरहेको स्थितिमा उहाँले चाहिँ आफ्नो रेड सर्भर भन्ने एउटा सर्भर ल्याउनु भएको रहेछ, जो हामी सर्भरको पैसा तिर्दैनौँ, निर्मातालाई तिराउनु भएन भनेर हामीले आन्दोलन गरिरहेको अवस्थामा राज्यले सर्भरको पैसा तिर्दिनु पर्यो। हल व्यवसाय र निर्माताहरूलाई, चलचित्र उद्योगमा लाग्नेहरूलाई सबैलाई यो राम्रो कुरा हो। जसरी बक्स अफिसको सफ्टवेयरलाई राज्यले लगानी गरेको छ, त्यसै गरी यो हलमा लाग्ने सर्भरलाई एकै नासको राज्यले लगानी गरिदियोस् भनेर हामीले अनुरोध विनय गरिरहेको अवस्थामा उहाँ व्यवसाय गर्नको निम्ति अरूले 400 लिन्छन्, म 250 लिन्छु।
भन्दै उहाँले चाहिँ व्यवसाय गर्ने नाउँमा चाहिँ निर्माताहरूको अधिकारहरू, निर्माताले प्राप्त गर्ने सेयरहरू जो चाहिँ गुमनाम भएको छ, अवस्था बनेको छ, त्यसको लागि चाहिँ हामीले अब कठोरभन्दा कठोर तरिकाले अगाडि बढ्नुपर्ने दिनहरू आइरहेको छ। हामी त्यो तयारीमा छौँ र हामी गर्छौँ पनि। र यसको अर्थ यो होइन कि हल व्यवसायीसँग बिउ खोजेर अथवा हल व्यवसायी साथीहरूसँग चाहिँ झगडा गरेर अगाडि बढिन्छ भन्ने मान्यता होइन, नङ र मासुको मान्यता हो, इक्वेलिटीको कुरा हो। त्यस कारणले हामी साझेदारी गरेर एउटा सौहार्दपूर्ण वातावरणै हामी अगाडि जान्छौँ, तर आफ्नो हक अधिकार र आफ्ना चाहिँ प्राप्ति गर्ने कुरा जो छन् त्यसमा हामी पछि पर्दैनौँ।
यो गएको वर्ष 88वटा चलचित्र प्रदर्शन भयो। साँच्चै भन्दा हलवालाले प्रदर्शनमा कहाँ कन्जुसाइ गर्यो, सबै हलमा नेपाली चलचित्र चलेकोले 88वटा चलचित्र प्रदर्शन भयो होला जस्तो लाग्छ मलाई। अब 88वटा चलचित्र प्रदर्शन गर्न सकिने व्यवसायमा 120 122वटा चलचित्र वर्षमा बन्छ भने चलचित्र सञ्चालकले के गर्नु? त्यो हाम्रो बाध्यता हो। यो कुरा नवल सरले राम्ररी बुझ्नु भएको छ, कहिले कहिले बुझ पछाएर बोलिदिनुहुन्छ, यो उहाँको बाध्यता होला। फेरि संस्था चलाउनु पर्यो, संस्थालाई अलिक चर्चामा पनि ल्याउनु पर्यो, अनि यस्ता कुराहरूलाई यसो भनिदियो भने दुई चार ठाउँमा यसो आइहाल्छ, संस्थाको नाम पनि आइहाल्छ भन्ने होला। सबैमा छ, चलचित्र क्षेत्रमै पीडा छ, यो हामी सबैले बुझ्नुपर्छ। यति धेरै चलचित्र बनेका छन्, यति चलचित्र धेरै चलचित्र घरहरू छन्, तर केही चलचित्रले र केही चलचित्र घरले मात्रै सर्भाइभ हुने यो क्षेत्रमा अवसर पाएको छ। आजभन्दा 10-11 वर्ष अगाडि करिब 400वटा चलचित्र घर थिए नेपालमा। अहिले मुस्किलले गन्दा 200 पनि पुग्दैन। सायद पीडामा नभएको भए त्यत्रो त्यत्रो बिल्डिङहरू भत्काएर अरू व्यवसायमा पक्कै पनि लाग्ने थिएन होला। नवल सर यो बुझिदिनु होला। केही चलचित्र बनाउनेहरूले कमाएका छन्, तर 90% भन्दा बढी चलचित्र निर्माताहरू पनि पीडित छन्, यो पनि सत्य हो। नेपाली चलचित्र क्षेत्रमा चलचित्र व्यवसाय बुझेर आउने साँच्चै भन्नुपर्दा 10% भन्दा बढी छैन। म तपाईँलाई आज भनौँ, मैले चलचित्र निर्माण गर्न लागेको 30 वर्ष भयो। 2045 सालमा मैले पहिलो चलचित्र बनाएको थिएँ। अहिले गएको 2074 सालमा मेरो अन्तिम चलचित्र संरक्षण मैले प्रदर्शन गरेँ। म आफै निर्माता, म आफै वितरक, म आफै प्रदर्शक। मैले 80 लाख रुपियाँ घाटा बेहोर्नु पर्यो। त्यो पीडा मलाई पनि छ। अहिले चलचित्र निर्माता साथीहरू जो उफ्री उफ्री यति पर्सेन्ट चाहिन्छ उति पर्सेन्ट चाहिन्छ भनेर उफ्रिरहनु भएको छ, उहाँहरूले भन्दा धेरै चलचित्र मैले बनाएको छु। करिब करिब 11-12वटा नेपाली चलचित्र मैले बनाएको छु। चलचित्रको निर्माताको पीडा मलाई पनि थाहा छ। म हल सञ्चालक पनि हो। मेरो 3वटा हल थियो, सुनवलमा, बुटोलमा र कृष्णनगरमा। मैले 3वटै चलचित्र घर भत्काएँ। कमाएको भए भत्काउनै पर्थेन होला, बाध्य भएँ, कमाइ भएन, मैले भत्काएँ। अब अहिले फेरि आधुनिक तरिकाको चलचित्र घरहरू आएको छ, त्यतातिर लागेको छु, कमाइ भइहाल्छ कि भनेर। एउटा सानो चलचित्र घर बनाउनु पनि अहिलेको अवस्थामा बिल्डिङ छोडेर 3.5 करोड रुपियाँ लाग्छ। त्यसको ब्याज पनि चलचित्र घरले उठाउँछ कि उठाउन्न, त्यो पीडा पनि बुझिदिनु हुन म नवल सरलाई अनुरोध गर्दछु। पक्कै पनि हामीले चलचित्र क्षेत्रभित्र रहेका चलचित्र प्रदर्शकले, चलचित्र निर्माताले, चलचित्र वितरकले एक आपसमा सबैको पीडा बुझिदिने हो भने फेरि यो चलचित्र क्षेत्र स्वर्णिम युगतर्फ लाग्छ। हामी तर बुझ्ने प्रयासमा छैनौँ। अघि निर्माता र चलचित्र प्रदर्शकको कुरा गर्नुभयो। सबभन्दा बढी पीडा साँच्चै भन्नुपर्दा चलचित्र निर्मातालाई चलचित्र निर्माताले नै दिएको छ। तपाईँ कुनै एउटा डेट घोषणा गर्नुहोस्, अलिक ठुलो फिल्म, त्यहाँबाट के भन्नुहुन्छ भने त्यो फिल्मसँग मैले फिल्म जुधाउनुपर्छ भनेर त्यही डेटमा ल्याएर अर्को फिल्म चलाउनुहुन्छ। त्यो पीडा निर्माताले नै दिएको। हामीले भनौँ भने मेरो फिल्म तपाईँले चलाउनु नचलाउनुहोस्, नभए अर्को डिस्ट्रिब्युटर अर्कोसँग गएर हामी कुरा गर्छौँ भन्नुहोस्। पहिला त्यतातिर मिलाउनुहोस्, पहिला आफ्नो घरभित्रको झगडा मिलाउनुहोस्, त्यसपछि अर्को घरको झगडामा प्रवेश गर्नु होला भन्ने मेरो चाहिँ शुभकामना छ। अहिले हामी नयाँ युगमा प्रवेश गर्दैछौँ। नयाँ युगमा यसकारण कि हामीले खोजेको बक्स अफिस, हामीले खोजेको राष्ट्रिय चलचित्र नीति दुवै नेपाल सरकारले पारित गरिसकेको छ। साउन 1 गतेबाट राज्यले सम्पूर्ण चलचित्र घरहरूमा बक्स अफिस लागू गर्नुपर्छ भनेर नीति नियम बनाइसकेको छ। हामी चलचित्र घरहरू नीति नियम मानेनौँ भने हाम्रो चलचित्र घर बन्द गरिदिन्छ सरकारले। हामी त बाध्य छौँ, हामीले मान्छौँ। र हामीले नेपाल चलचित्र सङ्घले आजभन्दा 6 वर्ष अगाडि बक्स अफिस लगाउनलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर मात्रै मलाई लाग्छ यो क्षेत्रमा बक्स अफिस लागू हुन लागेको हो। तर यहाँ कस्तो किसिमको भ्रम फैलाइरहेछ हाम्रा साथीहरूले भने चलचित्र घरहरूले बक्स अफिस लाउनै चाहेको छैन भनेर। यो यस्तो असत्य कुराहरू, यस्तो भ्रमपूर्ण कुराहरू कृपया कसैले पनि आफू चर्चामा आउन, आफ्नो संस्थामा चर्चामा ल्याउन नगरिदिनु होला। किनभने प्रक्रिया हुन्छ हरेक कुराको। बक्स अफिस भनेको बजारमा किनेर आएर हलमा लगाउने कुरा होइन। यसको टेन्डर भयो 2 वर्ष अगाडि, सफ्टवेयर बनिरहेको छ, यसका विभिन्न किसिमका प्राविधिक प्रक्रियाहरू हुन्छ। कतिपय हलहरूमा लाग्न सुरु भइसकेको छ। साउन 1 गतेदेखि उपत्यकामा पूर्ण रूपमा बक्स अफिस लागू हुन्छ। यसमा हामी चलचित्र सङ्घ पूर्ण प्रतिबद्ध छौँ भनेर पनि चलचित्र बनाउनेहरू छन्। साँच्चै भन्नुपर्दा मैले सुरुमा भने 10% मान्छे मात्रै यो क्षेत्रमा व्यवसाय गर्न आउनुभएको छ। कस्तो, म एउटा सानो एकछिन समय लिएँ सर, सानो एउटा उदाहरण दिन्छु। एकचोटि काठमाडौँमा एउटा फिल्म चल्यो। म निर्माताको उदाहरण, म पनि निर्माता हो, त्यसकारण मैले यो भोगेको कुरा म यहाँ भन्दैछु। म पनि निर्माता भएको, म कुरा उठाउँदिनँ, नवल सरले कुरा उठाइदिनु होला अलिक विस्तृत रूपमा। यहाँ होइन, अब यो वाद विवाद गर्ने हो भने म हेर्छु, अन्तर्क्रिया बाहिर गरौँला है। यहाँ एउटा काठमाडौँमा फिल्म चल्यो, त्यसले टोटल काठमाडौँमा 27 लाख रुपियाँ मात्रै उठायो ग्रस, जसलाई हामीले ग्रस भन्छौँ, कलेक्सन 27 लाख भयो। त्यसको डिस्ट्रिब्युटर उहाँ नै हुनुहुन्थ्यो। त्यो निर्माताले के भन्छ भने 27 लाख रुपियाँ मलाई चाहिन्छ, मेरो फिल्म चलाएको पैसा कहाँ अरूले पाउँछ, मैले पाउनुपर्छ, त्यो 27 लाख रुपियाँ मैले पाउनुपर्छ भनेर उहाँलाई यति टर्चर गर्यो। हामीले सम्झायौँ, सबै मिलेर सम्झायौँ। पछि उहाँले एकजना चलचित्र निर्माताले भन्यो भने मान्छु भनेपछि उहाँलाई पनि ल्यायौँ, कुरा गरायौँ, भाइ ट्याक्स काट्नुपर्छ, हल्ले पैसा अलिअलि लिनुपर्छ भन्दा ठिक छ, त्यसो भए 20 लाखभन्दा म कम लिँदैन, 20 लाख चाहिँ मलाई चाहिन्छ भने कति सेयर आफूलाई आउँछ भन्ने पनि थाहा छैन। त्यस्तो साथीहरू पनि यो व्यवसायमा हुनुहुन्छ। त्यसकारण म निर्माता साथीलाई भन्न चाहन्छु, सबै बुझ्नुहोस् पहिला व्यवसाय, फेरि भोलि तपाईँ पनि भ्रममा नपर्नुहोस्। के आउँछ त आफ्नो भागमा, त्यो कुरा पहिले हामी क्लियर हुनुपर्छ। कतिवटा फिल्म हलमा चल्छ नेपाली फिल्म, साँच्चै भन्नुपर्दा त्यसमा पनि हामी क्लियर हुनुपर्छ, किनभने तराई क्षेत्रमा नेपाली फिल्म चल्दैन। जति पनि तराई क्षेत्र छ त्यहाँ चाहिँ नेपाली फिल्म चल्दैन, अहिले पनि त्यो एरियामा नेपाली फिल्म चल्दैन। त्यसकारण त्यो सबै कुरा हामीले बुझ्नुपर्छ। तपाईँलाई शुभकामना छ, निरन्तर चलचित्र बन्ने अवस्था सिर्जना होस्, तपाईँ यो क्षेत्रमा सदा रहनुहोस्, हामीसँगै यो चलचित्र क्षेत्रमा काम गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म सबै साथीहरूलाई के चाहन्छु, चलचित्र क्षेत्रका साथीहरूलाई, जे पनि हाम्रो बिचमा विवाद छ टेबलमा बसेर मिलाउँ, त्यसलाई बाहिर चर्चाको विषय नबनाउँ। सानो इन्डस्ट्री छ, सानो इन्डस्ट्री कुरा एउटा सानो कोठामा बसेर मिल्छ, अहिलेसम्म मिलि नै राखेको छ, किनभने यहाँ इन्डस्ट्री 50 वर्षभन्दा बेसी भइसक्यो। यो सानो इन्डस्ट्री छ, सानै कोठामा बसेर यो इन्डस्ट्री मिल्ने भएको हुनाले यसलाई ठुलो चर्चाको विषय नबनाउनु न मेरो विनम्र अनुरोध छ। सबैलाई शुभकामना, धन्यवाद।
यस मुभीमा चाहिँ मुभीको कुरा गर्नेहरू चाहिँ तपाईँको हामीले अब सक्दो प्रयास गरेर राम्रो बनाउने कोसिस गरेको छौँ। र हिजोको दिनमा हाम्रो नवल सर, दिनेश सरहरूले गर्नुभएको मुभीहरू हेर्दाखेरि मलाई पनि लाग्छ कि म यहाँसम्म आउँ र अहिले हामी त्यहाँ म त्यहाँसम्म आउने कोसिसमा अहिले यहाँ आइसकेको छु होइन। र सबैको उहाँहरूबाटै चाहिँ म प्रभावित भएर चाहिँ म अहिले यो ठाउँमा आएको छु र अहिले मट्टीमाला मुभीमा प्रड्युसर गर्न पाएकोमा धेरै खुसी पनि छु। र हामीले जति मिहिनेत गरे पनि तपाईँहरूको कोसिस हाम्रो टेक पौरखी डाइरेक्टर हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गरिदिनु भएको छ। र हामीले नयाँ प्रड्युसर नयाँ डिरेक्टर भन्दा पनि हामीले अब सिक्दा चाहिँ हामी पुरानै सरहरूसँग नै हामीले मिलेर काम गरेको छौँ। र हाम्रो टेक्निसियन पार्टहरूमा पनि तपाईँको पुरानो टेक्निसियन, हाम्रो क्यामेरा राहुल राई सर, हाम्रो एडिटर अनिल सर र हामी सबैजनाले सरसल्लाह गरेर राम्रोसँग हामीले मिहिनेत गरेर मट्टीमाला मुभी बनाएको छौँ।